तपाईँले कति बुझ्नु भएको छ, मैले चाहिँ बुझेअनुसार, मैले चाहिँ हेरेअनुसार उहाँहरूको एक्टिभिटिजहरू होइन, उहाँहरूको काम गराइहरू बुझ्दाखेरि साँच्चीकै जातिवादी पार्टी नै हो कसो भनेर म चाहिँ भन्दिनँ, तर धेरैले जातिवादी पार्टी भन्छ होइन। त देशमा अरूभन्दा पनि तपाईँको विकास चाहिँ गर्नु पऱ्यो क्या। विकास भन्नाले के, विकास कस्तो खालको विकास, तपाईँहरूलाई के लाग्छ विकास भनेको? विकास भनेको यो देशमा कलकारखाना उद्योग खोलिदिनुपर्छ, कृषि उत्पादन गर्नुपर्छ र नेपाली समाज जनताहरूलाई त्यहाँनिर जोड्नुपर्छ होइन। त्यो खालको चाहिँ एउटा मार्गनिर्देशन र तपाईँको चाहिँ विशेष विज्ञ र भिजन भएको व्यक्तिहरूलाई हामीले साथ सपोर्ट गर्नुपर्छ कि हामीले सपोर्ट गरेको मान्छेले भोलि गएर मान्छे र त्यो पार्टीले के अरे हामीलाई भोलि गएर दास र नोकर नबनाओस् र विदेश नबेचोस् त्यो पार्टीले है। जुन पार्टीलाई हामीले सपोर्ट गरेको छ, जुन व्यक्तिलाई त्यो पार्टी र त्यो व्यक्तिले नेतृत्व गर्ने व्यक्तिले चाहिँ यो देशमा कलकारखाना उद्योग खोलेर यही देशमा बस्ने वातावरण मिलाओस् र जागिर नेपाली समाज जनतालाई यहाँ दियोस् भन्ने हाम्रो पूर्ण चाहना र आशा हो। र त्यो खालको सही व्यक्ति हुनुपर्छ र त्यो व्यक्तिलाई हामीले चिन्नु ढिलाइ गर्नुहुन्न। भोलि गएर तपाईँको केही पल पैसा र केही पल मासु र रक्सीमा हामी बिक्री भयौँ भने तपाईँको भोलि गएर के हुन्छ थाहा छ तपाईँहरूलाई? महिना दिनसम्म हामी त्यो एउटा चुनावको रमझममा भुलिएला, तर नि एक महिनाले गर्दा हामी पाँचौँ वर्षसम्म हामी दुःख पाउनुपर्छ, अर्को देशमा गएर गुलामी गर्नुपर्छ, आफ्नो देशमा बस्ने वातावरण हुँदैन। त्यसले गर्दाखेरि हामीले महिनौ दिन रमाइलो गर्नुभन्दा पनि एकचोटि हामीले दिएको भोटले हामीलाई 5 वर्ष होइन हजार लाखौँ वर्षसम्म हामीलाई यही देशमा बस्ने वातावरण र यही देशमा जागिर खाने वातावरण सिर्जना गर्ने खालको पार्टी र व्यक्ति र भिजन भएकोहरूलाई हामीले साथ सपोर्ट गर्नुपर्छ भन्ने तपाईँलाई थोरै जानकारी दिँदै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हवस् त, धन्यवाद।